फोटोसपमा यस्तो खालको अमेजिङ ग्लास इफेक्ट कसरी बनाउने आज सिकौँ है त। त्यसको लागि सबभन्दा पहिला एउटा इमेज लिने एन्ड त्यसमा एउटा रेक्ट्याङ्गल ड्र गर्ने। रेक्ट्याङ्गल ड्र गरिसकेपछि यसलाई थोरै कर्भ गर्ने एन्ड यतापट्टि लेयरमा देखाए जस्तै तलको इमेजलाई डुप्लिकेट गर्ने कन्ट्रोल जे प्रेस गरेर। डुप्लिकेट भइसकेपछि यसलाई यसरी माथि लैजाने टपमा एन्ड क्लिपिङ मास्क गरिदिने। क्लिपिङ मास्क भइसकेपछि फिल्टरमा जाने, ब्लरमा जाने एन्ड गसियन ब्लर, ठिक छ। यसरी हामीलाई गसियन ब्लर सो गर्छ। आफ्नो इच्छा अनुसारले यहाँबाट एमाउन्ट राख्न सक्नुहुन्छ। सो म यति राख्छु। Then यसपछि ओके गरिदिने एन्ड रेक्ट्याङ्गलमा आउने, डबल क्लिक गर्ने, लेयर स्टाइल आउँछ। लेयर स्टाइलमा म बिभल एन्ड इम्बोस चुज गर्छु एन्ड थोरै ड्रप स्याडो चुज गर्छु। आफ्नो इच्छा अनुसारले सेट गर्न सक्नुहुन्छ। Then म यति राख्छु, ओके गर्ने एन्ड अगेन फोटोमा आउने, फिल्टर, फिल्टर ग्यालरी एन्ड यहाँनिर ग्लास इफेक्ट चुज गर्ने एन्ड आफ्नो इच्छा अनुसारले यहाँ डिस्टर्सनहरू सेट गर्न सक्नुहुन्छ। सो म यसमा 6 राख्छु एन्ड then okay गर्ने एन्ड यहाँनिर तपाईँको ग्लास इफेक्ट आइसक्यो। अब यो लेयरलाई लक गर्ने एन्ड तलको लेयरलाई पनि लक गरिदिने एन्ड रेक्ट्याङ्गललाई अनलक गर्ने, because यसलाई सार्दाखेरि त्यो अमेजिङ इफेक्ट बनेर आउँछ। अब यसको माथि टेक्स्ट तपाईँले मजाले अप्लाई गर्न सक्नुहुन्छ है। भिडियो इन्फर्मेटिभ लागेको छ भने च्यानललाई सब्सक्राइब एन्ड हामीलाई फलो गरिदिनु होला एन्ड ग्राफिक डिजाइनिङ सिक्न खोज्नु भएको छ भने हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ।